गाइज, हामी चाहिँ गाडी चलाउन गएको है गाइज। यता हाम्रा मोटे दाइ। Hey, let's go, baby. यो चाहिँ ठ्याक्क दबाउनु ल, होइन? यो लेफ्टको लागि यो चाहिँ ह्यान्ड ब्रेक अहिले लागेको छ फुलले, होइन? यता फेरि ब्रेक छोड्नु हुँदैन। अनि यसलाई चाहिँ let's go, bye bye.
कुन कम्पनीबाट?
त्यही अस्ति 15,100।
ए, चाइनिजबाट चाहिँ।
एकचोटि युज गरेपछि दुईचोटि युज गर्न मिल्दैन।
ए, गीत गाउँछ, गीत गाउनु
कपिराइट आउँछ हो गीत गाउनु हुन्न।
ए,
ए गर्छ।
यो पनि कपिराइट लाग्छ।
अनि टोयोटाले नयाँ नयाँ ब्रान्डहरू दामी दामी निकालेको छ। गाडी किन्न नसक्नेलाई छ हजारमा।
सेकेन्ड ह्यान्ड नयाँ त कति निकाल्छ?
कति टाइम लाग्छ होला जानु जानलाई त?
25 मिनट। जति मिल्दैन, माथि हाइवेमा चाहिँ त्यस्तो।
कसलाई चाहिँ समात्छ, त्यसले भुइँ भुइँ गर्दै गयो। त्यो मजाले बिरालोले मुछेर ढुके चाहिँ कुरेर बस्छ, होइन? ए गर्दै जान्छ, रमाइलो हुन्छ त्यो देख्न नि। अब पहिला पो केही थाहा थिएन र, होइन? समाउँदा पनि के भन्ने हुन्छ।
ल्यापटप किन्यो होइन? एडिट गर्ने ल्यापटपबाट।
युट्युबको लागि मात्रै।
सब्सक्राइबर कति पुग्यो? सब्सक्राइबर यो होइन, उ लाग्छ फेरि कपिराइट लाग्छ जुत्ता।
जुत्ताको ब्रान्ड गाइज, ब्रान्ड हो त, पुलको दामी खिच्छ ल।
आहा, कति राम्रो गार्डन हेर, कति राम्रो पार्क रहेछ नि।
पुल खिच न, जाम न, खिच
अरू त अघि खिचिसकेँ सकिन।
खिच खिच, तिम्रो पछाडि
तिम्रो कन्टेन्टलाई मजाले दामी दामी भिडियो बनाइदिन्छु।
कन्टेन्ट बदल दिया, वक्त बदल दिया भाइ।
ओ बहिनी, के अरे, के अरे आएको?
ओ बहिनी नमस्कार, म आउँछु शनिबार।
के भन्नु कुरा हो र? तर भिडियो क्या दामी देखेर घरै घर छेउमा है, चट्ट बिचमा बाटो दामी है।
मान्छे चस्मा लाउनु हौ, बसाइ चाहिँ मरद छ यार सागर भाइको।
ऊ घरमा काम चोर्छ नि त्यो।
मेरो भ्याएर आउँदैन राम्रो।
सागरको भर परेर बस्छ यार पछाडिकोलाई।
साह्रो त म्याप हेर्दैन दाइ भन्छ।
मेरो हुँदैन कि।
झाँटी पार्यो मलाई अत्यधिक झिर्केर झै पर्यो।
गायककार पनि हो क्या भाइ? मिलन गायककार पनि हो क्या?
केटीहरू पनि निकाल्ने, आज केटीहरू पनि निकाल्दिने हो।
निकालिदेऊ। केटीहरूको भिडियो त झन् बढी भाइरल हुन्छ अब।
राम्रो रहेछ केटी अहिले चाङ्सा केटी भएर भाइरल हुन्छ भेटेर होइन।
स्वाक भनेको के हो थाहा छ? स्वाक भनेको सोचे हो। जय परो मलाई रोकाउँदै झै परो। सागर त्यस्तो गीत नगाउन यार तिमी यार,
साथ मलाई गाना बजाउनु हो।
गीत नबजाऊ।
गीतमा हामीले कमाएर आउँछ, तर एक दुईवटा हामीले के बनाउँछ?
हेलो गाइज, र हामी नोजिमा पार्क जाँदैछौँ गाइज होइन। हाम्रो साथमा निरन हुनुहुन्छ, सागर हुनुहुन्छ।
अनुहार पनि देखाउनु न, अनुहार देखाएर बोल्ने हो कि त्यो त
हेलो हेलो,
फोनमा बोल्यो भिडियो पनि चाहिँ गाडी चलायो।
खिचिरहेको छौँ दामी। अहिले यो टाइमको भिडियो यस्तो दामी छ क्या, मैले यस्तो खतरा नहल्लाइकन खिच्दैछु रात है, नहल्लो है, गाडी पनि नहल्लो। त्यो हेर्नुहोस्, यस्तो जाने छ।
सुई चाहिँ के हो त?
यस्तो नाइट एङ्गल हो। हाम्रो निरनजीलाई गाडी चलाउन अलिकति हाइटले पनि साथ नदिएको जस्तो देखिन्छ, किनभने यो टाउको राख्न अलिक अप्ठ्यारो भयो जस्तो देखिन्छ।
आइपुग्यो गाइस,
बाटो कस्तो सफा है जापानमा चाहिँ, भिडियोमा कस्तो राम्रो देखाएको।
मिस्टेक भयो गाइस।
किन मिस्टेक गर्यो? यता त आइपुग्यो नि, बाटो छ नि यहाँ।
उयो कटेको छ।
उता मसँग को काम, मसँग को काममा साइन को छ?
निरेन हो
निरेन खैनी यति हालेर आउँछ बुढाले खैनी फेरि हाँसी माथि हाँसेर छु नि। अस्ति कहाँ यत्रो सिक्री मोटो सिक्री हालेको थियो घाँटीमा पुरा।
आटम भनेको मानव।
ए हो, सिक्री टन्नु मोटो लगाएर पुरा औँठीमा नि हातमा पनि सुन लगाएर पुरा हात कहिले अस्ति
त्यो त ज्यानमै 5 तोला छ त यार भन्दै थियो।
आफ्नो भिडियो चाहिँ डिस्टर्ब नगर, साह्रो डिस्टर्ब नगर भिडियो।
सुन साइले साइले नपर्ने कलाला गाउँघरको तस्बिर छलानी। सुन साइले साइले परदेशबाट आउला। सुन साइले साइले 40 गते आउला।
सुरु सुरु यस्तो निकाल्छु म गाडी
सुन साइले साइले यो माथिलाई हुरुरु सम्झी कहिले। यस्तो ठाउँ चाहिँ यार भिडियो खिच्ने यस्तो दामी आउँछ माथि।
खिचिरहेको छु त मैले, के राख्नु त्यो माथिको मेन मरियललाई तार गरेर माथि। हाम्रो नेपालमा नि कहिले यस्तो ढलाने बाटो बन्ने हो,
ढलाने बाटो कहिले बन्छ नेपालमा गाइज? भनिदिनुहोस्, जनता जान्न चाहन्छ।
त्यो माथिको बाटो नि हो।
माथिको विकास हेरौँ न, अन्डरग्राउन्ड पनि छ फेरि यहाँ।
यस्तो हाम्रो नेपालमा कहिले चल्ने?
सुविधा भन्ने नि आइपुग्यो
हेर्नुहोस्, एउटा बाटो यहाँ छ, एउटा बाटो यहाँ छ, हेर्नुहोस्। त्यसपछि फेरि अर्को बाटो हजुरले माथि देख्नुभयो होला नि यहाँ त्यहाँबाट
त्यहाँबाट कता जान्छ?
फेरि अर्को अन्डर हामी गाडी तलबाट कुदिरहेको छ, हामी माथिबाट कुद्दैछौँ। हेर्नुहोस्, फेरि अर्को बाटो हाम्रो पर देख्न सक्छौँ फेरि।
ए युज गरौँ न यहाँ र अनि मजाले
हजुर नमस्कार, सबैलाई स्वागत छ। आजबाट म मेरो नयाँ युट्युब च्यानल सबैले सब्सक्राइब लाइक गरिदिनु होला होइन, र त्यो साइडबाटको बेल पनि बजाइदिनु होला। र अहिले हाम्रो यो नोजिमा, यो जापानको यो खानागावा प्रिफेक्चरमा रहेको नोजिमा पार्कको हाम्रो यात्रामा साथ दिनलाई ड्राइभर निरन गुरुङ र उहाँलाई साथ दिँदै अर्को सागर गुरुङ हुनुहुन्छ।
हेर्दै हेर्दै हेर्नुहोस् यो बाटोहरू कति जापान सरकार कति सफा बाटो बनाएको छ हेर्नुहोस्। पुरा धुलो बाटोमा देख्न सकिन्न। त्यो माथिको हेर्नुहोस्, यो माथिको बाटो पनि हेर्नु कत्रो ढलान हेर्नुहोस्, यो
ढलान बाटो हेर्न सक्नुहुन्छ तपाईँहरू।
ढलान बाटो हेर्न सक्नुहुन्छ। यो हेर्नुहोस् फलामहरू कति डह्रो डह्रो फलाम कत्रो कत्रो बिम छ। यो यसको माथि बाटो छ एउटा, फेरि त्यसको माथि फेरि अर्को एउटा बाटो छ फेरि। हेर्नुहोस् अहिले हामी अन्डरग्राउन्ड माथि पुगिरहेको छौँ हामी। सिरो रहेछ, एक यो चिरो रहेछ जुन
होइन, अब जान मिल्दैन, हामी यता गइसकेको छ। अघि नै भने अब कट्नु
सर हजुर भन्नु
हुन त यहाँ छिरेर ड्राइभिङ चेन्ज गर्नुहुन्थ्यो, अलि पहिल्यै हेर्नुपर्ने थियो। कतिको धेरै आएको छ, बसै आएको छ कि कति धेरै छ पछाडि होला।
ल हामी चाहिँ अहिले ठाउँ थाहा छैन कता कता
इन्डस्ट्रियल पार्क हाकेजीमा
पिसाबलाई लास्ट भइरहेछ।
हिसाब आएर मैले डोरी, म बाबा डोरी ल्याइन्छु, डोरीले बाँधेर राखेको छु। हाम्रो सागर भाइलाई पिसाबले च्यापेर एकदमै गाह्रो गाह्रो बनाएको छ।
त्यस्तै
लोसन लोसन
ल गाइज, तपाईँहरू देख्न सक्नुहुन्छ हाम्रो मोटे दाई यहाँबाट टकर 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 गर्दै भुँडी हल्लाउँदै आइसक्नु भएको छ। हाम्रो मोटे दाई यहाँ भुँडी हल्लाउँदै टकर टकर गर्दै आइसकेको छ कि। यो ठाउँ चाहिँ अति गजब छ है ठाउँ। अति दामी ठाउँमा आयो है गाइज। हामी चाहिँ आज गाडी लिएर यसो होइन एकछिन घुम्न आएको थियो, दामी ठाउँमा आइसक्यो है गाइज। यो माथिको चाहिँ पुरा नेसनल हाइवे हो होइन, माथिको चाहिँ योकोहामा जाने अनि यता सिजोका जाने नेसनल हाइवे टाढा टाढा जाने। अनि यो चाहिँ अगाडिको निलो निलो देख्नुभएको छ नि, यो चाहिँ मोनोरेलको स्टेसन हो गाइज। यो मोनोरेलको स्टेसन हो, यो लिक पनि मोनोरेलको होइन। हामी अहिले त्यही मोनोरेलको नजिक नजिकतिर जाँदैछौँ गाइज। त्यतैतिर पुगेपछि देखाउँला तपाईँहरूलाई। आकाश पनि आज मजाले खुलेको छ, बाहिर चाहिँ डेन्जरै गर्मी छ है गाइज।
भाइ थाहा पाएर भिडियो कल हाल्नु
ड्राइभर माइलो, हामी ड्राइभर चेन्ज भइसकेको छ गाइज। अनि यतापट्टि हाम्रो ड्राइभर साहब हुनुहुन्छ मोटे दाई। मेरो नाम लाजा लाम्बुला थोकी, बिहेन गली मल्नेको हो कि भन्थ्यो, आज ड्राइभिङ गर्दैछ।
ए राजु, ए चलाएको छ गुरुले, गुरुले चलाएको छ गुरुले।
मिस्टर थापा।
स्पिड बढी भएको छ है, स्पिड बढी भएको छ।
ए
ड्राइभर दाई, ड्राइभर दाई, घुम्ती घुम्तीमा मलाई बचाऊ है ड्राइभर दाई। कस्तो भएको ब्राइटनेस। ओ थापे, थापा थापा कोदोको पापा
भोटो ड्राइभिङ गर्दैछु है म।
जाम न हो ड्राइभर दाई, स्टेरिङ घुमाउँदै, दुई दिनको जिन्दगी पिरती लगाउँदै। हाकेजीमा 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 हाकेजीमा, Brake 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 brake.
अघि मैले 80को स्पिड हो थापा, 80 हो 80। किन ब्रेक?
रातो बत्ती देखेन
अन्त थाहा छैन यो गाडी पछाडिको भन्ने त्यो छ नि, डराइछ डराइछ।
कस्तो होला।
फोन काट न।
ओहो हो, तर ब्रेक चाहिँ टाइममा लगाउला लाग्छ होइन।
माथिको उठाएन लाग्छ हो
तिमी अलिक भएको भए कोदामाले भएको भए तिम्रो सातो काट्थ्यो।
र
रातो छ अगाडि।
रातो बत्ती छ अहिले।
यहाँ राइट हो, यहाँ हो,
यति नजिक आएर ब्रेक लाउँदा के हुन्छ? अनि यस्तो हुँदैन मान्छे।
यहाँ टर्न यहाँ हो।
होइन अलि अगाडि। मेरो भिडियो चाहिँ आज भाइरल होला जस्तो छ त। कस्तो खतरा भ्यू आएको यार आकाश चाहिँ। आमा कोदामाले पनि फोन गर्ने।
के भन्छ पार्टी
ओ बुढा त के, ओ बुढाले ठोके तिमीलाई फोन नगर्दासम्म मोटेको गु आएन र यहाँनिर।
घुम्ती घुम्तीमा
अब बिस्तारै राइट ल्याऊ, त्यो सिङ्गोबाट ल्याऊ राइट।
थाहा छैन अहिले,
कस्तो अहिले होइन र, यता गाडी छ उता।
थाहा छ
ल ल ठिक छ ठिक छ, म नबोलेको। अब कहाँबाट काट्दो रहेछ हेरौँ न।
मैले मान्छे घुमाउनु खोजेको।
सी प्याराडाइज हाकेजीमा आइसक्यो।
अहिले बेलुकाहरूको
पार्किङ पनि यहीँ हो। अब पार्क गर्ने कि घुम्ने हो कि पार्क जाने हो कि भन्ने।
कता
अहिले पार्किङ यता हो कि तिमी?
कति चलाएको छ साथी? यहाँबाट होला छ, यहाँ राइट हो।
राइट हो।
अब अटोमेटिक हुन्छ, तिमीलाई थाहा छैन यस्तो गाडी अटो चलायो थाहा हुन्छ।
साइकल चलाउन आउँछ भाइ भनौँ, भाइ साइकल चलाउन आउँछ भन्नु
बुढासुढा साइकल चलाउनु आउँछ र?
आउँदैन कि, त्यही भएर।
जाने उता घुम्न
लेफ्ट भनेको राइट भनेको
300बाट लेफ्ट। अँ यार हिँड्दै जानुपर्छ कि है विमल, अल्छी लागिसक्यो यार।
जे पायो त्यो बोलाएको छ, कति स्पिड चलाएको छ।
त्यो स्लो त हिँडेर नि पुगिन्थ्यो होला हौ।
म थोरै रेस खेला होला नि।
ए सिधै हिँड,
बुढासुढा स्पिड देखाइदिएर कति रहेछ।
धेरै नमाथिकन उस गर, जे ठुलै भनेको भयो। कोही कोही त जिताउने पैसाले कट्टु किन्न गएर भनेर सुन्न पाएको थिएँ।
कोही कोही जितेपछि कट्टु किन्नु भएन, जहिले पाल पाल कट्टु लाउँथ्यो रे कोही कोहीले भन्नु हल्ला आइसक्यो। कोही कोहीले अब खै कसले बिग साइडमा लुगा फेर्दाखेरि कुन चाहिँ देखेछ।
खै पलपरा कट्टु लगाएको थियो अरे, कट्टु किन्न गएर अस्ति ताक्सीले जितेको पैसाले भन्दै थियो। आफ्नो चाहिँ झ्याममा 60,000 एक महिनाको तनखा छ्याप्प गुजारा आइयो गाँठे।
अगाडि गाडी कहाँ छ? के म एकछिन म गाडी जोत्थेँ केटाहरूको ज्यान भरामा राख्थ्यौँ, खाली बाटो हो, मैले यस्तो राख्थेँ यहाँ यस्तो 60 80हरू।
हो हो भने बुढा त कि यतिको त लाख लाख हिँडेर पनि पुगिन्थ्यो होला हौ।
भाइ भिडियो काट, भिडियो काट बुढा छ नि
राइट टर्न भन्दैछ है, तर हिँड्ने होइन सिधै हिँडेर अहिले देखाएको छैन। ए यही बाटोमा हिँड।
पाँच
त्यो यसले पारेको यार, यस्तो नमिठो बनायो यार।
काटौँ अहिले त गयो त फेरि होइन,
पुरै बन्द गर न।
के गनाएको है यस्तो।
गयो अब गाउँको
my God यार, यो
डेस्टिनेसन थाहा छैन,
Without destination bro, we are heading towards.
होइन साँच्चै टायर पछाडि ख्याल गर्नुपर्छ है, पछाडि सिसा हेरिराख ल।
डेस्टिनेसन थाहा छैन, कहाँ गयो थाहा छैन।
होइन यस्तो ब्याड स्मेल त आउँदैन थियो धेरै, यति लामो यार।
In 700 meters, turn left.
नपुग्यो ल, बस्छ ल हामी है, हिँड्नु लाग्यो
पार्किङ थियो नि केटा यहाँभित्र,
भाइ म नेपाल पछि त घुमेर आएको छु, तिमीलाई घुमाउँछु। पार्टी साइड नखुवाए नि घुमाउँछु क्या।
पार्किङ छिर्नु हुन्थ्यो नि यार। अनि यो ब्याड स्मेल चाहिँ के को म पत्ता लागेन,
सागरको पाल हो
टायरको त होइन यो, होइन
त्यो, बाहिर नानीहरू हो कि।
यो सिसा बन्द गर नि त।
300 meters,
जब ड्राइभिङ गर्न पातै फुस्काउँछ यार, जब ड्राइभिङ गर्न पातै फुस्काउँछ यार। मैले 3 घन्टा चलाउँछ केही भएको थिएन।
कसम पाल
पाइहाल्छ पाइहाल्छ होइन, पिनास सन्चो गराउँछ यो स्मेलले चाहिँ। ओ गाइज माथि हेर्न सक्नुहुन्छ तपाईँहरू, मोनोरेल डब्बा कुदिरहेको छ। हामी चाहिँ यहाँबाट है सर र सर र sir र यो ट्राफिक सिग्नलबाट लेफ्ट है,
turn left at the next traffic 300 meters, you will arrive at the destination.
यहाँबाट हो, यहाँबाट हो र,
अघि यहीँबाट
Turn left.
यहाँबाट हो।
हो। हिँड हिँड हिँड, बिस्तारै काटै, अगाडि गाडी छ। सेमाई दोहोरो भनेको छ यहाँनिर होइन। पर्फेक्ट हुन्छ क्या कोही कोही, धेरै मक्क नपर राजा, कुद्दो
कति जाने होला हामी? सिधै है।
सिधै हिँड। पार्क उसले म्यापले जहाँ देखाएको त्यहाँ हिँड। दायाँ बायाँ चेक गरेर मात्रै यहाँनिर चाहिँ बाटो साँघुरो छ है केटा, यता
बाटो सानो छ माया।
बाटो साँघुरो घुमारो त्यही सबै छ होइन यहाँनिर। नोजिमा पार्क आउन लागिसकेको छ गाइज।
You have arrived at the destination. Voice guidance is now finished.
तुम्हारे
Stop sign ahead.
कता हो त पार्क?
यहीँ सक्यो त अनि यहीँ यतै पार्कतिर हाल अब
यहाँ त पार्क छैन, पैसा हाल्ने, पैसा हाल्ने हाल्ने।
यहाँभित्र। पैसा लाग्छ होला हौ, लाग्दैन हाल्दो, लाग्यो भने नि अलि तिरौँला के भयो।
In 10.0
ल गाइज हामी चाहिँ अब बिस्तारै घर फर्किँदैछौँ।
ahead.
हैकै बाटो स्याहार लाएर होइन, अब मोटर दाइले गाडी चलाउँदैछ यता, ढुक्क भएर चलाउ सिधै। ओ नि गाइज हामी चाहिँ फर्किँदैछ ल, लास्टसम्म हेरिदिनु होला है मेरो भिडियो। यता चाहिँ दान्ची रहेछ, यता कस्तो कबाडीको कबाड खाना जस्तो हुन्छ नि यतातिर कि कबाडी। मेरो मोबाइलले डिस्टर्ब भएछ भने भन है।
यहाँ त रोक्नुपर्छ होला है राइट।
रोक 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 रोक, अगाडि मात्रै अलि बढी तिम्रो लेफ्ट च्याप्ने जस्तो लागिरहेको छ नि।
यहाँ हेर्नु त
त गाइज हामी भिडियो अन गरिहालेछु के, यस्तो बबाल ठाउँ घुमाइदिएछु गाइज तपाईँहरूलाई, यता हेर्न सक्नुहुन्छ।
राजा, कुन चाहिँ तल हो कि माथिल्लो हो?
ए सिधै रोकै यहाँ सिङ्गो हेर अगाडिको यहाँ आएर रोक्छ 30 मिटरमा।
यहाँ रोक्नु न, उतिर त्यहाँ रोक्नु।
ल अब के भयो? ए मोनोरेल आइसकेको छ माथिबाट गाइज, तपाईँहरू देख्न सक्नुहुन्छ। टुप्पी मात्रै टाउको पोलाउँदै आइसक्यो है गाइज। यो यार गोप्रो भएको भए दामी हुन्थ्यो कि गाइज। भन बरु होइन,
ल ऐना देखिँदो रहेछ, त्यो साइडको ऐना देखिँदैन राजा।
भन नि त, भन भन सुन न कस्तो मायाको एउटै चाहना तिम्रै मायाको। यहाँबाट बिस्तारै या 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 गर्दै जाने हो नि त, अनि या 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 गर्दै अनि ट्याक्क बिस्तारै हल्का छोडेर हल्का छोडेर हल्का छोडेर अनि ट्याक्क रेखाको आसपास पुगेपछि ट्याक्क रोक्ने हो नि त। अनि गाइज ओ जम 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 100 79 पुग्यो रहेछ डिजलको भाउ। डिजल भन्छ कि पेट्रोल भन्छ? डिजल नै हो नि।
सिधै छ है हजुर।
सिधै सिधै हो, दायाँ बायाँ नमोड। यो रेखा पनि हेर तलको, अनि माथिको यो सिधा गएको र यस्तो फटालेको रेखाहरू हेर, लाइटिङ हेर।
700 meters, turn left.
700 meter turn left.
ल येल्लो बल रोक्ने हो।
लाल येल्लो रोक्ने त हो नि। येल्लो आएपछि यस्तो बबाल ठाउँ छ, अब सिधै हिँड
मेरो भित्र चाहिँ अब भयो।
भयो।
म
सर र शैली ल बिस्तारै ह्यान्डल तर समाउनु। लेफ्ट अलि च्यापिँदैछ, लेफ्ट नच्याप्ने। सिन्सुकिता खान्ना योकोहामा हामी यहाँबाट 45 मिनटमा पुगिन्छ गाइज। होइन छेक्यो भने भन्ने है गाइज। लेफ्ट च्याप्दैछ है, लेफ्ट च्याप्दैछ है अझै।
चलाउन चाहिँ
अब यतिको छ सिधै बल्ल सेन्टरमा छ। बैगुनीले छोडेपछि फेरि लेफ्ट च्यापे।
हामी सिधै हो नि, हामी सिधै हो नि होइन।
सिधै गाइज। आज मोटे दाइले गाडी चलाएको एउटा भ्लग बन्छ गाइज, प्रतीक्षा गर्नुहोला तपाईँहरूको लागि। आज हाम्रो सेर्जन खड्का चाकपड्काले चलाएको गाडी चढेको छु अनि भिडियो गरेको छु। स्पिड कन्ट्रोल 70 क्रस भयो, स्पिड ओभर भने चाहिँ 70 क्रस भइसक्यो।
गाडी चलाउने मान्छे।
Then अब गो हल्ला गर्नु भन्दाखेरि त अहिले कता म्याममा पार्छ कि भन्न पर्छ हौ। हल्का ब्रेक, या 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 ओके। बिस्तारै यत्तिकैमा गएर अनि सर र र र र गरेर
सही सर
सर यत्तिकोमा गएपछि ट्याक्क ल। अब यति यो बोनटले उ त्यो अगाडिको टायर देखिन थाल्यो भनेपछि, बोनटबाट टायर देखिन थाल्यो भनेपछि ट्याक्क रोक्ने। अहिले चाहिँ जान मिल्छ, रोक्नु पर्दैन, सर यत्तिकै छोडिदियो हुन्छ।
बल्ल
Let's go baby हुन्छ नि त अनि होइन। कस्तो ढ्याङ्ग्रो जस्तो ट्रक अगाडि आइदियो यार, खक्रक्कै अगाडि क्यारी के हुने नि। अनि हामी सरर गइन्छ है, सरर गइन्छ है गाइज, सरर। आज हाम्रो मोटरलाई म पर्फेक्ट गराइदिन्छु ल गाइज। हिजो मात्र लाइसेन्स निकालेको उसले होइन, त्यही भएर चाहिँ म उसलाई आज हेल्प गर्दैछु। नडराइकन, हात नघुमाइकन सरर है त गाइज। यस्ता जाबो ट्रक त ढ्याङढ्याङ ढुङ्ग बोकेर हिँडिदिने हामी त। सिन्सुकी त आइसक्यो हो गाइज हामी। र यहाँ माथि देख्न सक्नुहुन्छ तपाईँ कङ्क्रिटै कङ्क्रिटको रोड। के को रोड भनेर अघि तिमीले? ढलान रोड।
भगवान्
उपर देख्न सक्नुहुन्छ तपाईँ ढलान रोड। आमामा यो फलामको गाडी हेर्न सक्नुहुन्छ तपाईँ अगाडि। गाह्रो छ हौ, एक्सप्लेन गर्नु त्यति सजिलो हुन्छ र भनेर। नोरीको पछि भन्छ कि लग्जरियसलाई लेफ्ट नच्याप ल। तिम्रो सेतो घेरामाथि हेरिरहेको छ राजा।
नेपाल लाइन च्याप्ने हिँड्नु।
सेतो घेराबाट उता टायर कति छ हेर त, 20-30 सेन्टिमिटर छ। अनि 30 सेन्टिमिटरमा कति बेला कन्ट्रोल पाउँछ? पाउँदैन नि। यो तपाईँ छेउमा देख्न सक्नुहुन्छ निलो बार, यो चाहिँ हो हाइवेको बार हो। सेफ्टी एन्ड सेक्युरिटीको लागि चाहिँ तपाईँ राइटतिर देख्न सक्नुहुन्छ जाली जाली, यो चाहिँ मोनोरेलको लिग हो है गाइज, मोनोरेलको लिग। अनि हामी अहिले सिन्सुकिता स्टेसनको नजिकै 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 आइसकेको छ गाइज, सिन्सुकिताको नजिकै आइसकेको छ गाइज। हामी बहुत चाँडो आइसकेको छ। ल है मोटर ड्राइभर पर्फेक्ट हुँदैछ है गाइज। ल दामी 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 दामी, यत्तिको भएपछि त गइहाल्यो नि गाइज। तपाईँहरू देख्न सक्नुहुन्छ मेरो बगलमा होइन, उहाँ चाहिँ हुनुहुन्छ हाम्रो दाइ सेम्पाई बेतेराङ के भन्छ होइन जापानिजमा। सिर्जन खड्का चाक पड्का। सागर के भन्ने अब? पर्फेक्ट होइन, अलि स्मुथ छ होइन ड्राइभिङ। यतिको चाहिँ हुँदैन है गाइस, धेरै फुर्काउनु हुँदैन, अलिक लगेर जोतिन्छ फेरि गाडी त।
नेपाली लिडरहरू छ
ठिक छ ठिक छ, दामी गइरहेछ। अनि अहिले एकछिन अब चाँडै पुगिन्छ हामी योकोहामा होइन, एकछिन योकोहामा घुम्नुपर्छ। जामजाम जामजाम गरेपछि म त यो रातो बत्तीमा किन जामजाम भनेको छ भनेर मक्क नपर्नु फेरि।
त्यहाँबाट देखाएको छ फेरि।
Yes baby, it's perfect, दामी ड्राइभिङ भइरहेको छ गाइज। अलिक पैसा काट्छ तिनीहरूले, हाल्यो
तिन मिटर कति रहेछ तिनवटा बत्तीमा कति
तिनवटा लाइन कटिसक्यो। यो देख्न सक्नुहुन्छ तपाईँहरू सिन्सुकिता स्टेसन नजिकैको यो हाइवे। अनि तपाईँ देख्न सक्नुहुन्छ लेफ्ट साइडमा यो हो मोनोरेलको लेक है त गाइज। यो भनेको इन्डस्ट्रियल एरिया हो।
तिमीलाई उता रोक्यो होइन
हाम्रो यो एरिया गइसक्यो कि हामी तल रोक्यो,
अहिले यस्तो
रोकु रोकु भन्छ है गाइज। तर दामी आइरहेको छ सिन, अनि ड्राइभिङ पनि बब्बाल भइरहेको छ हाम्रो मोटे दाइको। यो हो सिन्सुकिताको यामातो। मैले यहाँ पनि काम गरेको छु है गाइज, यो ब्लू बिल्डिङमा।
हो र
25 केजीको चामल त छेलो फाले चाहिँ फुत्ता फुत्ता त्यसका बाजे उ त्यो
कुन चाहिँ आउँछ चुनी आउँदै हो
छुरुमे होइन जब 25 केजीको चामल त हामीले छेलो फाले चाहिँ फुत्त फुत्त फाल्थ्यो। अहिले पो 100वटा सिँढी चढ्दा पनि चाकबाट धुवा निस्किन्छ र होइन।
200 सिसाको 200 जग्गा
200 बेसी चढ्यो, कपडा नि अलि बल्ल हल्का चिसो
तिमी धेरै चाँडो अगाडि आएछ नि, डराएर एक्लै एक्लै भएर अगाडि आएको किन साह्रो पनि आएको
होइन। आनन्दले म बोल्दै आएको सुई सुई आइसक्यो।
साह्रो नजाउँदा नजाउँ त मलाई जानुपर्छ
हो सागर ढलै कि सोल्टी सेन्टी फ्ल्याट हो, तिन बोतलले जाने यो काममा तिमी जाने यो काममा के लिने हो जाऊँ।
दिने दिनु पऱ्यो त अब दिनु म मेरो ड्राइभिङलाई त्यस भएछ आँटेछ हान्नु पर्छ अनि अल्छी लाग्यो होइन बिरालाई सक्दो गाडी गर्ने हान्नु
लो गाइज, खाना सुकिता आइपुग्यो हामी। तर माथिको रोड चाहिँ बबाल छ कि कसम होला यार।
कस्तो छिरा नि त्यो
कुन गाडी
यहाँबाट साथीहरू
हल्ला चलेछ, चाहिँ चर्चा चलेछ हो म विदेश जाँदा विदेशैमा बसेछ भनेर। हो हल्लै हल्लाको संसार आउँदैछु म माया नमार। पर्खाइमा भिज्यो सिरानी सम्झनीमा बित्यो सपनी चाँडै फर्किया।
नेपालमा खालि जतिखेर यहाँ हात यहाँ कतिखेर हान्थ्यो खाने हात झऱ्यो बिहारको तल
ए मेरी माया, ए मेरी माया, तपाईँको सिन्सुगिता स्टेसनको फाइनल स्टप हो गाइज। यो त तपाईँ लेफ्ट साइडमा देख्न सक्नुहुन्छ, यो चाहिँ फाइनल स्टप हो सिन्सुगिता स्टेसन मोनोरेलको। अम्बै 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 अम्बै, कितना कुदाता है। कुरा काट्न देऊ है काट्नेलाई। माथिको रोड बवाल छैन गाइज। अनि तपाईँको फेरि यता राइट साइड लेफ्ट साइडमा देख्न सक्नुहुन्छ, यो चाहिँ जिआर लाइन हो। यो चाहिँ सिन्सुगिता स्टेसनको।
हजुर, कस्तो कोसोको जस्तै बाटो है।
कहाँ तल कि माथि?
यो यहाँ तल गएको।
तल कोसोको जस्तै जस्तै हो,
हामी बिच छिर्यो तल मैले त्यही बाटो।
ठिकै छ, लेफ्टमै हेर न। यो हो जिआर लाइनको खता त त त त आयो है, ट्रेन आयो खता त त गर्दै। यो चाहिँ जिआर लाइन योकोहामाबाट आएको। अनि चाहिँ हामी खानै हुँदै गइरहेको छौँ guys.
Traffic congestion ahead.
Traffic congested ahead गरेको छ, तल माथि दायाँ बायाँ यता उता यता र उता। स्पिड कन्ट्रोल कन्ट्रोल बोताङ ओसिनागारा
त्यसलाई कन्ट्रोल भनौँ
कन्ट्रोल बुयो ओसिनागारा।
त सोही सोही पछाडि जान्छ।
तिन तला छ यार यहाँ माथिको रोड यार, आमामामा यार। Keep straight then 700 meter. हो त्यहाँ कम्पनी छ रोक्ने हो,
रोक्नु पर्दैन त।
त्यो त्यहाँ पार्किङ पनि छ। बिस्तारै यहीँबाट लगाउने होला। हो त्यो गाडी छिरेको ठाउँबाट। लो गाइज, हामी चाहिँ आइपुग्नु लाग्यो घर भनेर भन न हौ, जामा लाउने।
गाइज, हामी घुमेर टायर्ड भयो एकदम। हाइकिङ पनि गरियो आज होइन, बार्बिक्यू पनि गरियो, स्विमिङ पनि हानियो। एकदमै थकित भएर अहिले हामी घर फर्किन्छौँ। चट्ट बियर खाँदै गाडीमै होइन, ड्राइभर साहबले खानुभएको छ र हामी चाहिँ बियर खाएर चट्ट फर्क्यौँ। अब यहाँबाट हामी गाडी राखेर चाहिँ यता यो हाम्रो एउटा नेपाली फेमस रेस्टुरेन्ट छ, त्यो रेस्टुरेन्टमा गएर चाहिँ हामी चट्ट अब खान्छौँ। नेपाली डिसेस विथ बियर खाएर चट्ट बेलुका टिममा घर जान्छौँ। भोलिबाट फेरि काम सुरु हुन्छ हाम्रो, भ्याकेसन सक्यो आजबाट। ल गाइज, यति मात्रै त। Thank you so much guys. हाम्रो भिडियोलाई लाइक सब्सक्राइब सधैँ गरिदिनु होला।
फाइनल्ली गाइज म चाहिँ योकोहामा आइसकेको छु। तपाईँहरू देख्न सक्नुहुन्छ आकाश डेन्जर धमिलो भएर आइसकेको छ है। माथि आकाश डेन्जर धमिलो भएर आएको छ है। खत्रै पानी पर्नेवाला छ आज गाइज। अस्तिको ताइफुको असर अझै छुटेको छैन जापानमा है गाइज। यस्तो धमिलो छ मौसम आज।